ले निर्माण गर्नुभएको यो नयाँ बस्ती हो। ए सरी, बानी यसरी बिग्रेछ कि धुर्मुस सुन्तलीले बनाउने भनेकै बस्ती हो जस्तो भइसकेछ। माफ गर्नुहोला, यो धुर्मुस सुन्तलीले बनाउनु भएको अर्को रङ्गशाला हो, चलचित्र हो र यो चलचित्रको सफलतासँग सबैले एक हिसाबले भावना जोड्नु भएको छ र सामान्यतया शुभेच्छाहरू शुभचिन्ताहरू सबैको लागि रहँदिन। अर्जुन घिमिरेको नाम ज्यान जाला बोल्दिनँ म। शङ्कर शङ्कर हुनुहुँदो रहेछ, शङ्करहरू यो राम्रो छ, भगवान्ले पशुपतिनाथले रक्षा गर्छ। त्यसै गरी दयाहाङ राईज्यू अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी म कलाकार विल्सन विक्रम राई, म यता जति सरो त्यति ठाउँ निस्किन्छ, म त यस्तो जादु पो गर्छु त। र सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत गरिदिनुको लागि म अनुरोध अर्जुन घिमिरे पाँडेलाई अगाडि बोलाइदिनु भन्नुभएको छ, तर म ज्यान जाला बोलाउँदिनँ, आउन मन लाग्छ भने आउनुहोस्।
आउनुहोस्।
यही तरिका हो भने अलिकति लामो पार्ने हो भने यो मानव साङ्लो
राम्रो लाग्यो क्या मलाई होइन, त्यो एक्सपेक्टेसनभन्दा अझ माथि नै आएको छ आउटपुट होइन। तर मेन कुरो फ्लोरको प्रब्लम देखाएको छु कि मैले, यो डाइरेक्टरले पनि उत्तर दिनु होला। हाम्रो फ्लोर पनि त हो नि त, बेस राम्रो भयो होइन, माथि पनि राम्रो देखिन्छ, माथि सबै राम्रो देखाएको छ, त्यो चारैवटा दिशा राम्रो देखाएको छ। तर फ्लोरको कुरामा चाहिँ अलिकति मलाई फ्लोर छनौट चाहिँ अलिकति ठिक भएन कि जस्तो लाग्यो मेरो पोइन्ट अफ भ्यूबाट। अब फिल्मबाट के छ, किन त्यो भयो भनिदिनु होला है उत्तर।
यो चाहिँ अब स्टोरी अनुसार।
र अहिलेसम्म तपाईँले कोरियोग्राफ गरेको वान अफ the बेस्टमा पनि पर्छ यो।
हस्
Thank you so much त्यसको लागि। फिल्मको स्टोरी अनुसार त्यो लोकेसनमा सुट गर्नुपर्ने थियो, हामीले एउटा माहौल त्यस्तै खालको माहौलमा गर्नुपर्ने थियो। त्यो गाउँको सिचुएसनमा त्यो पानीले चाहिँ एकदमै डिस्टर्ब गरिरहेको थियो हामीलाई। केही बनाएका थियौँ तर पानीले हामीलाई त्यहाँ बगाइदिने भत्काइदिने गरिरहेको थियो। राम्रो बनाउने प्रयास त गरेका थियौँ तर पानीले अलिकति डिस्टर्ब गर्यो। फ्लोर चाहिँ स्टोरी अनुसार त्यस्तो फरक पर्दैन फ्लोर चाहिँ।
रहेन, आकाश चाहिँ देखाउन मिल्यो, पानी परेपछिको आकाश मिलेछ सायद। को नामसँग चाहिँ यो गीतको नाम मिल्यो है। अब के यो गीत उहाँहरूले नै आफ्नो फिल्मको टाइटलसँग बनाउनु भएको थियो भन्ने प्रश्न उहाँको।
हस्, thank you. अब यो एकदमै गजबको माहौल भयो। सेन्टी भाइरसको गीत लन्च गर्दा हाम्रो फिल्मको नाम पनि प्रचार भयो।
प्रश्न सोध्न आफैले लाए जस्तो देखिन्छ।
होइन, हाम्रो त्यस्तो केही छैन। उहाँसँग मेरो कुराकानी नभएको धेरै भइसक्यो। अब फनफनी भन्ने नाम टाइटल पक्कै पनि हाम्रो सकिमनी टिमले बनाउन लागेको फिल्मको नाम हो फनफनी, यो पनि यहाँ प्रचार गरिहालौँ। र पक्कै पनि हामीले हाम्रो फिल्मको चाहिँ टाइटल सङ भनेर बनाएर राखिरहेको गीत नै हो। र अब हाम्रो फिल्म केही ढिलो बन्ने भएपछि अथवा हाम्रो फिल्म चाहिँ पछाडि बन्ने भएपछि, दाइको फिल्म अगाडि बन्ने भएपछि यो गीत चाहिँ फेरि फिल्मको स्टोरी अनुसार र त्यो जुन माहौल छ त्यहाँनिर चाहिँ यो गीतले रमाइलो गराउँछ भन्ने भएपछि यता प्रयोग गरौँ न भन्नु हो। त्यो भएपछि यताको गीत उता गएको हो, अरू केही पनि होइन। छैन, त्यो नाम पनि हाम्रो सुरक्षितै छ, माथि सबभन्दा राम्रो हाइलाइट त हाम्रै भएको छ फनफनी।
कथा यताउता गएको छैन भन्ने हो। अन्तिमको चाहिँ उत्तर मात्रै सुन्यो। नेक्स्ट क्वेसन,
हुन पाए हुन्थ्यो, तर जहाँसम्म लाग्छ हजुरहरूले मन पराउनु भएको जस्तो लाग्छ। गाना बजिरहँदा धेरै क्ल्याप पाएको थियौँ, त्यसको लागि thank you.
सङ्गीतकारको चाहिँ आज सङ्गीतकारको अनुपस्थिति चाहिँ किन रह्यो भन्ने कुरा भयो।
सङ्गीतकारको उपस्थिति किन भएन?
उहाँहरू सबैजना एकदम बिजी हुनुहुन्छ। मैले सबैलाई कल गरेको, कोही आउट अफ भ्याली, कोही आज अरेन्ज गर्ने काम, कोही रेकर्डिङ स्टुडियोमा हुनुहुन्छ, सबैजना एकदमै बिजी हुनुहुन्छ। फेरि हामी एकदम कन्फ्युजनमा पनि थियौँ भन्यो भने हामी विगत 2-3 दिनदेखि अलिकति त्यस्तै माहौलमा भएको भएर यो रिलिज गर्ने नगर्ने धेरै कन्फ्युजनको बावजुद भएको कारणले सबैजना धेरैलाई इन्भाइट गराएको थिएँ मैले, तर जो जो आउनुभयो उहाँलाई thank you, नआउनेले पनि विस गर्नुभएको छ, ब्लेस दिनुभएको छ, त्यसको लागि thank you.
एउटा अलिक कमेन्ट, अघि तपाईँले सुरुमा ओपनिङ गर्ने बेलामा पछाडि फर्केर चाहिँ सुबिहानी फिल्म्स प्राइभेट लिमिटेडको प्रस्तुति भनेर हेरेर पढ्नु भएको थियो क्या, यत्रो पहिले गीत बनिसक्यो होइन, आखिर ब्यानरको बारेमा तपाईँलाई थाहा थिएन?
पढ्नु पर्यो। हजुर, सरी सरी है, thank you, thank you, तपाईँले मलाई मेरो म्यानर याद दिलाइदिनु भयो। तर कस्तो हो भन्दाखेरि म सुबियानी फिल्म्समा मात्र छैन, बाई the way. अहिले तपाईँ हाल न्युज फिल्मीमा मात्र हुनुहुन्छ, but I am not in Subiyani Films only है, because म अल नेपालमा छु। अहिले म गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा छु, म धुर्मुस सुन्तली फाउन्डेसनमा छु, बेला बेलामा मैले बनाएका चारवटा बस्तीमा पनि छु र सँगसँगै फिल्ममा पनि छु। त्यो भएको कारणले कहीँ कतै साँच्चै नै मिस्टेक हुन्छ कि भनेर precaution is better than cure भनेर म अलवेज प्रिकसनलाई चाहिँ अलिकति प्रायोरिटी दिन्छु। But anyway, thank you so much.
Thank you.
फेरि फन पनि नाम आउँछ कि मुभीको, साँच्चै हुनसक्छ। 2 वर्ष हामीले काम गरिरहँदा कहिले दाई कहिले भाइ आएर हामीले डिस्कसन गरेको हो बा मुभीको नाम फेरि फन पनि भन्ने लाग्यो भनेर एकचोटि फर्केर हेर्नु त मिस्टेक होइन जस्तो लाग्छ। Anyway, thank you for your question.
हो होइन। अब यसमा चाहिँ कतिको गाह्रो लाग्यो, कतिको सजिलो लाग्यो तपाईँको अलिकति?
तपाईँलाई सबैभन्दा गाह्रो लाग्ने भनेको नाच्न हो, यसमा चाहिँ कतिको साह्रो पर्यो कतिको सजिलो भयो सोध्नु भएको छ।
होइन, धन्यवाद सर। सिनेमा चाहिँ हाम्रो कमेडी जनरा भएको हिसाबले मैले नाच्नु भनेको चाहिँ नाच्दाखेरि त्यो जनरालाई फिट हुन्छ भन्ने नै लागेर नाचे हो।
र यस गर्दाखेरि बराबरै
अब त्यो हाम्रो जनरालाई एकदमै के भन्छ पक्रेको छ।
पक्रेको छ, राम्रो नाच्नु भएको छ, केदार घिमिरेकै लेभलमा नाच्नु भएको छ।
हजुर हजुर धेरै ग्याप पनि भइसक्यो, त्यसपछि त्यो सँगसँगै अब डान्सर्स पनि होइनौँ होइन, अनि त्यो भएर कोरसहरूले राम्रो नाच दिनुभएको छ। त्यो अलिकति हाम्रो नाचमा भनौँ न कोरसले नै हामीलाई सपोर्ट गरिदिनु भएको छ, कथाले पनि खास त्यस्तै माग्छ।
होइन, कथाले पनि त्यस्तै माग्छ खासमा
अञ्जलीको राम्रो लाग्यो हजुरलाई?
होइन।
होइन, राम्रो लाग्छ उहाँको, भन्नुपर्दा राम्रो डान्स राम्रो गर्नुहुन्छ, एक्सप्रेसन राम्रो छ, कथामा पनि उहाँ फिट हुनुभयो, प्लस पब्लिकको पनि अहिले डिमान्ड हो जस्तो लाग्छ। सो सबै चिज हेर्नै पऱ्यो नि त।
र सँगसँगै अरू चाहिँ फुलका थुङ्गाहरू थिए, गाँच्नलाई धागो पनि चाहिएको थियो, अञ्जली त्यही धागो हो।
त्यही धागो हो, डोरी हो।
अनि कुञ्जनाजीलाई
कस्तो सोलिड जवाफ दिएछ।
हजुर,
जस्तो
मैले यसको जवाफ दिनु के अरे यो प्रश्न दोहोऱ्याउनु परेन, आवाज ठुलो छ प्रभात लामा बुझ्छ।
कसले बोलिदिने? डेफिनेटली उहाँलाई एकदम मनपर्छ।
एक शब्दमा जवाफ।
सही कुरा, स्माइल हेर्छु न त्यहाँ।
र कुञ्जनाजी हजुर
Thank you ji, thank you so much, thank you ji.
आगो आगो।
अर्को र मैले रामबाबुजीसँग कुरा गर्दाखेरि चाहिँ एउटा गीतको सुटिङ बाँकी छ अनि कुञ्जनाजी लगायत कलाकारहरू अलिक दुब्लाउनुपर्छ भनेर भन्नुभएको थियो होइन। यो खै यो पर्दाको प्रब्लम हो कि क्यामेराको प्रब्लम हो, त्यति धेरै फिट चाहिँ आएनन् जस्तो लाग्यो कि कलाकारहरू।
त्यो सुटिङै भएको छैन, बाँकी छ।
अर्को गाना हो।
अर्को नेक्स्ट गीत रिलिजको प्रश्न अहिले आइसक्यो एडभान्समा। प्रिपेड मोबाइल चलाउनुहुन्छ उहाँ।
यसको अर्को गीत यसमा कतिवटा छ?
गीतहरू कतिवटा छ यसमा?
समय छ, जतिवटा पनि राख्न सकिन्छ, कतिवटा राखौँ होला भन्छु न।
होइन, कथाले कति मागेको छ त्यति राखेको छ।
त्यस्तै नै छ, कथाले मागे जस्तै छ।
जवाफ पनि त्यही भयो हजुर, कथाले जतिचोटि माग्यो त्यतिचोटि नै छ त।
कथाले कतिवटा मागेको छ फिल्ममा देखिन्छ।
आजलाई यही एउटा मात्रै हो।
अहिलेलाई यति नै बा
हजुरको जय होस् दारीमा।
हो, अनि डिसलाइक आएन भने नेक्स्ट मुभी राम्रो कसरी गर्न सकिन्छ? So thank you so much सबैजनालाई।
Thank you so much. र यहाँ एउटा अर्को नयाँ टाइटल आयो, सुन्तलीले गरिन् अर्को फिल्मको घोषणा। किनभने अर्को फिल्ममा पनि राम्रो गर्नुपर्छ भनेपछि अर्को फिल्म बनाउने घोषणा पनि आइसक्यो हेर्नु त।
त्यो त हाम्रो करियर हो, त्यो त अब स्टप हुने पनि भएन।
Okay, thank you very much.
Thank you.
उहाँले बनाएको होइन, उहाँले नै हो।
बनाएको उहाँले नै हो भन्ने हो, त्यो कुरा चाहिँ उहाँले बनाएको भन्ने, तर खासमा उहाँ यहाँ आएको हेर्दाखेरि उहाँकै चाहना हो भन्ने बुझिन्छ। फेरि
त्यो उहाँले नै फसाइदिएको हो कि मलाई, वर्षा बस्नेतले, वर्षा बस्नेतले है, सबैलाई थाहा होस्।
फस्न चाहिरहेका थिएँ, फसाइदिनु भयो।
धेरै धेरै शुभकामना भन्न चाहन्छु। र यो बधाई पनि दिन लायक गीत छ, एकदम राम्रो छ। विशेष गरी अब यो मैले बाहिर बोल्नु पर्थ्यो, यहीँ बोलेँ, अब खुदै हिँड्न पाइयो अब चाहिँ। विशेष गरी उहाँहरू चाहिँ कलाकारिता छोडेर समाजसेवामा हिँडेपछि उहाँहरू चाहिँ एकदम अलिक प्रतिभाशाली कलाकार। सीतारामजी पनि अलिक धेरै थरी क्यारेक्टरहरू के के गर्न जान्ने मान्छे, तपाईँहरूको त्यो कला चाहिँ त्यसै रह्यो। तपाईँहरू त्यता गर्दा गर्दै कन्सर्टबाट कपाल फुल्न थाल्ला है भन्दा दुई चारवटा कपाल पनि फुलिसक्यो पनि भन्नुहुन्थ्यो। अब यतातिर आउनुभयो, फेरि पनि फिल्म बनाउन आउनुभयो, त्यसको लागि चाहिँ एकदमै मलाई साँच्चीकै यो चाहिँ सही गर्नुभयो भन्ने लागेको छ मलाई। ताली कसैले बजाउँछ कि सबैले मोबाइलै बजाउँछ। यो सफल रहोस्, यो चलचित्र सफल होस्।
गीत पनि राम्रो छ। विशेष गरी चाहिँ हामीलाई चाहिँ कम्तीमा 12वटा चाहिँ नेपाली चलचित्रहरू राम्रा बन्न जरुरी छ। मेरो फिल्म, तेरो फिल्म, उसको फिल्म, कसको फिल्म, कताको फिल्म भन्दा पनि पहिला सुरु चाहिँ 12वटा चाहिँ वर्षभरिमा 12वटा राम्रा राम्रा चलचित्रहरू नेपाली चलचित्रै बन्नु जरुरी छ। र यस्ता यस्ता नेपाली गीत सङ्गीतहरू चाहिँ विभिन्न पार्टी प्यालेसहरूमा, बाटोमा हिँड्दा, रेडियोमा, ट्याक्सीमा, जहाँसुकै बज्न जरुरी छ। साथी अब बजाउनु, धन्यवाद। त्यसपछि मात्रै हुन्छ। हामीले नेपाली चलचित्र उद्योग राम्रो हुनुपर्छ, राम्रो हुनुपर्छ भनेर मात्रै हुँदैन कि चलचित्रहरू राम्रा बन्नु पनि जरुरी छ। पक्कै पनि मलाई विश्वास छ, यहाँ उभिनुभएका हेर्दाखेरि कम्तीमा 80 किलो घटीका कोही देख्दिनँ म। त्यो हिसाबले पनि पक्कै यो चाहिँ दमदार चलचित्र बन्नेछ। यो चलचित्र एकदम राम्रो चलचित्र हुनेछ। र अघि कसले एकदम राम्रो कुरा गर्नुभएको थियो, नेपाली चलचित्र र नेपाली गीत सङ्गीत चाहिँ हाम्रो देशमा चल्नुपर्छ, किनभने हाम्रो देश प्रान्त होइन, हाम्रो सार्वभौम सत्ता सम्पन्न एउटा छुट्टै देश हो। गम्भीरै कुरो गरेँ कि क्या भन्ने चाहिँ मेरो आफ्नो विचार छ। दादा नमस्कार, हजुर नमस्कार भन्नुहोस् भनेर होला, ठुलो स्वरले हाँस्नुभयो। नदेखेको पछाडि बसेको थिएँ, धर धर नदेखे।
धन्यवाद।
धन्यवाद। कम्तीमा आधी घन्टा बोल्छु म। सबैलाई धेरै धेरै शुभकामना छ। चलचित्र राम्रा राम्रा बनुन्, यस्तै गरी अगाडि बढुन्। विशेष गरी रङ्गशालाको लागि पनि धेरै धेरै शुभकामना। डोजर एकदम लगाएको लगाइ हुन्छ। अहिले त त्यो चनाहरू पनि के के बेच्न थाल्नु भएको छ त्यहाँ, सबै चिज बेचेर के के गर्दा भए पनि बनाउनुपर्छ, बनोस् पनि। धेरै धेरै शुभकामना छ। धन्यवाद।
पछिल्लो फिल्म आमा सरस्वतीसँग हुनुहुन्थ्यो तपाईँहरू,
हजुर हजुर, म त जहिले पनि मिस गर्छु, जहिले जहिले। अनेस्टली भन्नुपर्दा तितो सत्य हो नि त। म मेरो स्टार्टिङ चाहिँ मेरो मुभीको प्रोफेसनल्ली करियर चाहिँ जस्तो डेब्यू गर्न त मैले अशोक दाईको सिरियल एज अ सिरियस क्यारेक्टरबाट मैले गरेको हो, दाइजो भन्ने अपराध अन्तर्गतको दाइजो रियलिस्टिक स्टोरीबाट गरेको हो। तर मैले यो एज अ कमेडियन चिनेर एउटा चाहिँ कमेडी के हो भन्ने कमेडी जनरामा इन्ट्री गरेको चाहिँ तितो सत्यबाट हो। त्यो भएर दिपक दिपा भन्ने मेरो त मैले भने अहिले दिपक दाई यहाँ नभए नि मैले मिस गरिरहेको छु। उहाँहरू मैले जहिले पनि रेस्पेक्ट गर्छु, उहाँहरूसँग मेरो कुनै कम्पिटिसन छैन, किनकि म उहाँहरूको फलोवर्स हो। त्यो कारणले फलोवर्सले कम्पिटिसन कहिल्यै गर्दैन।
सधैँ मिस गर्नुहुन्छ
त्यस पछाडि सीतारामजीको मिसिङ, मोस्टली मिसिङ भनेको जितु नेपाल र दमन रूपाखेती हो। सो उहाँहरू चारजना, हामी दुईजनाको मिसिङ हो। र सँगै माग्ने बुढा आउँदैछ, नहतारिनुहोस् न, म भन्दैछु। माग्ने बुढा उहाँ चाहिँ हाम्रो फ्यामिलीभित्रको मेरी बासेको एउटा खम्बा हो। उहाँ हटेपछि देख्नु भएको थियो नि सिरियल कस्तो भएको थियो। अनेस्टली स्पिकिङ, मैले एकदमै अनेस्टली बोलेको छु, त्यो खम्बा हो जसले सिरियललाई मात्र होइन, यो जुन दिपक दाई, दिपा दिदी, जितु दाई, केदार दाईको टिममा एउटा मजबुत खम्बा, त्यहाँसम्म पनि एउटा त्यो पिल्लरले कहिल्यै डगमगाएको छैन कि। सो उहाँलाई हामीले मात्र होइन, सम्पूर्ण फिल्म जगत सँगसँगै नेपाली दर्शकले अवश्य पनि मिस गर्ने क्यारेक्टर हो माग्ने बुढा भने। त्यो कारण उहाँहरू नहुँदा त अभियसली मिसिङ त हुन्छै हुन्छ, तर उहाँहरूको फिल्म पनि राम्रो बन्नुपर्छ, हाम्रो फिल्म पनि राम्रो बन्नुपर्छ, अशोक दाहरूको फिल्म पनि राम्रो बन्नुपर्छ, 12वटा फिल्म राम्रो बन्नुपर्छ भने क्या दाइले भनिसकेपछि 12वटा राम्रो राम्रो फिल्म त चाहियो नि। त्यो कारण कम्तीमा भनेको छ।
कम्तीमा।
त्यो कारणले गर्दाखेरि हामी एउटै फिल्म क्षेत्रमा छौँ, जहाँ गए नि हाम्रो क्षेत्रलाई त फस्टाउनु त पऱ्यो नि। त्यो कारण हामी सबैले एकअर्कालाई मिस गर्छौँ, सबैलाई माया गर्छौँ, सबैलाई सम्मान गर्छु म यहीँबाट नेपाली फिल्म क्षेत्र, नेपाली कलाकारलाई। मिडियालाई गराउने हाम्रो चाहना हो। हामीले हाम्रो टिमले भनौँ, डिरेक्टरदेखि लिएर हाम्रो प्रड्युसर साहब, उहाँ अमेरिका बसेर चिन्ता, उहाँको पनि चिन्ता व्यक्त हुनु नि त्यसमा वर्कआउट गर्नु हो। प्लस हाम्रो यहाँको स्पोर्ट्सकोदेखि लिएर लाइट म्यान, क्यामराम्यान, हाम्रो सबैले, प्लस सिनेमा आर्टले जुन एडिट गरिरहेको छ हाम्रो निमेश दाई म यहाँ मिस गरिरहेको छु, उहाँको ठुलो हात छ आज यो गानालाई यति राम्रो बनाइदिनु हुनेमा, र उहाँहरू सम्पूर्णले उत्तिकै मेहनत गर्नुभएको छ। यसको।